जङ्गे दादा, जङ्गे दादा, मलाई 200-300 रुपियाँ सापट दिनुहोस् न।
पैसा सापट किन राख्न दिएछिस्?
गाह्रो पर्यो त्यही भएर।
गाह्रो नपरे दिन्छ तँलाई? पैसा लिएपछि तिर्नुपर्छ, तिर्ने बाटो के छ तेरो?
काम गर्छु, कमाउँछु अनि तिर्छु नि दादा।
काम कहाँ गर्छस्, केमा गर्छस्? तँलाई कसले काम दिन्छ?
भारी बोक्छु, खेतबारीमा काम गर्छु, जसले जे गर भने पनि गर्छु।
जे भने नि गर्छस्?
गर्छु दादा, तर मेरो आमा र बहिनीलाई भोकै राख्न चाहिँ सक्दिनँ।
ल 500 लैजा, छुने काम चाहिँ नगर।
दादा, यो पैसाको बदलामा मैले के काम गर्नुपर्छ?
समय आएपछि भन्छु, अहिले आमा र बहिनीको भोको पेट भर्जा।
हस् दादा, नमस्ते।
खै त आमा, दाइ त अहिलेसम्म आएन त।
आउँदै होला नि, काम सकेर आउनु पर्यो।
आज दाइ खाली हात आयो भने हामी त भोकै हुन्छौँ होला है आमा। मेरो त कस्तो भोकले पेट बटारिरहेको छ।
ल्याउला नि केही खानेकुरा, त पिर नगर।
के गरेर यो अवस्थाबाट बाहिर आउने होला आमा? घरको पूर्जा पनि साउकोमा छ, कमाउने अन्न बाली पनि केही छैन। अब के गर्ने आमा?
खै के गर्ने गर्ने, म पनि रोगी भएँ, काम धन्दा गर्न सक्दिनँ।
काम गर्छु भने पनि हामीलाई कसले काम दिने? जता गए पनि छुइन्छ कि जस्तो गर्छन्। काम गरेर आफ्नो पेट पाल्छु भन्दा पनि नपाउने, यो कस्तो विडम्बना।
हाम्रो लागि पनि बोलिदिने कोही त आउला नि, हाम्रो आवाज बनेर हाम्रो हकहितको लागि लड्न कोही त उभिएला नि।
खै आमा, को आउला र त्यस्तो मान्छे?
तैँले भनेको कुरा सही हो। हामीले आफ्नो अनि आमाको साथसाथै समाजको पनि सोच परिवर्तन गर्नुपर्छ।
सजिलो छैन दाइ, जरा गाडेर बसेको सोच परिवर्तन गर्न त्यति सजिलो छैन।
असम्भव पनि त छैन, गाह्रो छ, तर एक एक गरेर हामीले सुरुवात गऱ्यौँ भने 1बाट 2, 2बाट 4 र 4बाट 8 हुँदै धेरैमा हामीले परिवर्तन ल्याउन सक्छौँ।
छुवाछुत भन्ने कुरा कसले किन सुरुवात गर्यो होला है दाइ?
खै मैले बुझेअनुसार यो काम बाँडफाँडको लागि यो जात जाति छुट्याएको थियो अरे। त्यसपछि मान्छेले कामकै आधारमा विभेद गर्न थालेका हुन् रे।
सोच्न पनि कसरी सोच्छन् मान्छे? मान्छेले छोएको अपवित्र हुने रे, घरभित्र छिर्न नहुने रे, साइत नपर्ने रे, के के हो के के। रगत पनि रातै हुन्छ, बोलीचाली पनि उस्तै हुन्छ, अनि फरक चाहिँ के हुन्छ होला है?
सोचले गर्दा नै फरक बनाएको, त्यही सोचलाई हामीले परिवर्तन गर्नुपर्छ। हामीले मान्छेको दिमागमा मान्छे मान्छे एउटै हो भन्ने कुरा भर्न सक्यौँ भने कहिले पनि जातीय विभेदमा कोही पनि अन्यायमा पर्ने थिएनन्।
तँ र म मिल्यो भने धेरै कुरा गर्न सकिन्छ। पहिला आमाबाटै सुरुवात गर्नुपर्छ। आमाको सोच परिवर्तन गर्न सकियो भने अरूको पनि सोच परिवर्तन गर्न सकिन्छ।
के सोच परिवर्तन गर्न सक्छौ तिमीहरूले मेरो? दलितलाई भित्र पस्न दिनुपर्छ भन्ने तिमीहरूको सोच मैले पुरा गर्नुपर्ने? हेर, तिमीहरूको सङ्गत त्यो गौरी र पेर्मेसँग धेरै भइरहेको छ, त्यही भएर परिवर्तन परिवर्तन भन्दैछौ। परिवर्तन परिवर्तन भन्दा भन्दै मर्नुपर्ने दिन आउँछ अनि बल्ल थाहा पाउँछौ।
जातकै न्युमा मर्नुपर्ने दिन आउँछ भने ठिक छ, मरौँला, तर गलत कुरालाई अँगालेर बाँच्न चाहिँ सक्दिनँ म।
आमा, एकपटक सोच्नुहोस् त, माया काकी अनि उहाँको परिवारलाई कति असल हुनुहुन्छ। उहाँहरू जति असल मान्छे सबै भइदिए कति राम्रो हुन्थ्यो। तर
ल भयो, तिमीहरूको धेरै तारिफ नगर। किन तारिफ गर्दैछौ मैले राम्रोसँग बुझेको छु। तर अब तिमीहरूको नजिक गएको मैले थाहा पाएँ भने म के गर्दै जान्छु हेर्दै जा। हिँड भात खान।
आमा,
कति ढिलो गरेको त है बाबु तैँले।
अब काम सकेपछि यो सामान किन्न गए अनि ढिला हुँदैन त?
यति धेरै सामान किन्ने पैसा तँसँग कहाँबाट आयो?
काम गरेपछि पैसा आउँदैन त? तिमी पनि के कुरा गर्छौ?
ले दाइ सामान, भोकले मर्न लागिसक्यो, म खाना पकाइहाल्छु।
ल मिठो गरी पका है।
बाबु, के भएको तेरो हातमा? बाबु, के भो भन्न?
काम गर्ने मान्छेलाई यस्तो के के हुन्छ हुन्छ नि, तर चट्टानलाई सानोतिनो चोटले छुँदैन आमा।
हिँड भित्र जा।
बिचरा बाहिर जे जति सहेर आए पनि हाम्रो अगाडि पीडा देखाउँदैन, आफैभित्र पीडाको भारी बोकेर हामीलाई खुसी दिन खोज्छ।
यो समाजले प्रेमलाई र मलाई सजिलै एक हुन त दिँदैन, तर म प्रेमलाई आफ्नो बनाउन चाहन्छु। उसँग मेरो जीवन बिताउन चाहन्छु। ऊ कुन जातको भन्दा पनि ऊ मान्छे कस्तो छ भन्ने कुरा ठुलो हो। प्रेम जतिको असल मान्छे मैले जीवनमा देखेको छैन। बिचरा जसले जे भने पनि दुखी नभई आफ्नो काम गर्छ, काममा विश्वास गर्छ, उसलाई दुःख छ, उसले आफूले चाहे जसरी काम गर्न पाउँदैन। जातकै कारण ऊ पिल्सिनु पर्छ। बिचरा कति रात कति दिन भोक भोकै बसेको होला प्रेम र उसको परिवार।
ल बाबु, ल बाबु,
त खा ल,
तँ खान, त्यसलाई दिन्छु म, यहाँ छ।
खान आमाले दिइहाल्छिन् नि।
ल न
तिमी पनि खाऊ नि त।
खाऊ न, तिमीहरू खाऊ, म खान्छु, खाऊ।
भोक लागेको थियो, कति मिठो भयो है दाइ। आज धेरै दिनपछि चामलको भात खान पाइयो।
कस्तो मिठो भएछ। आमा अलिकति भात थपिदेऊ न, तर तिमीलाई राखेर है।
छ छ, ल
थोरै भयो,
ल
तिमी खाऊ, राख न तिमीलाई नि।
लान भने ल खान बाबु खान। तँलाई के दिउँ?
म त सबै थोक छ, कस्तो मिठो छ नि।
ल आमा, हामी त खाइसक्यौँ, तिमी पनि खाऊ। म त कस्तो थाक्या पनि छु, सुत्छु ल।
ल ल जा सुत जा, म खान्छु खान्छु खान्छु, जाऊ न जाऊ, हात जुठो जाऊ।
खाऊ है फेरि।
कमसेकम मेरा छोराछोरी त अगाए, उनीहरू अगाए भने म त त्यसै अगाइहाल्छु।
प्रेमले नदेखाए पनि उसको चोट सामान्य होइन। बिचरा कसले के कुराको सजाय दिए, हामीलाई पीडा हुन्छ भनेर नभनी बस्छ। यसलाई कसरी हुन्छ आमा र बहिनीको मुहारमा खुसी ल्याउनु छ। यसको लागि आफू आगोको ज्वालामा हिँड्न पनि तयार छ। यदि अरू जात समान हुन्थ्यो भने धेरै प्रगति गर्थ्यो होला, तर जातले ठगेको मान्छे हामी कहीँ गए नि सुख हुँदैन। काम गर्छु भन्दा रामको कामको लागि अस्वीकार गरिन्छ। कसैको घरमा जान पनि 10 चोटि सोच्नुपर्छ। साँच्चै जातको कारणले नै कहिले पनि हाम्रो सुखको दिन आएन। गरिबलाई त हेप्छन् हेप्छ, गरिब सँगसँगै दलित भयो भने त बाँच्न पनि मुस्किल हुँदो रहेछ। मेरो छोराको जीवनमा छिट्टै खुसी आओस्। हे भगवान, हामीलाई खुसी देऊ।
दाइ, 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 दाइ,
कति मिठो सपना देखिरहेको थिएँ, बिउजाइदिइहालेँ नि।
चाहिँ सुतेरै बस है, काममा जानु पर्दैन।
जानुपर्छ त, ढिला भइसक्यो होला, मालिकले मार्छन् फेरि। ल म गएँ। गौरी, गौरी,
के भो?
आमा खै त?
खै आमा पनि काम खोज्छु भनेर गएकी थिइन्।
काम खोज्छु भनेर गएको थिएँ। कहाँ?
खै थाहा छैन, दाइलाई मात्रै गाह्रो भयो, म पनि काम खोज्छु भनेर निस्केकी थिइन्।
किन जानु पर्यो हो काम खोज्न फेरि? मैले काम गरिरहेको थिएँ त, म पालिहाल्थेँ। फेरि सन्चो नभएको मान्छे किन जान्ने हुनु परेको बुढी माउलाई।
तेरो माया लागेर होला नि।
ल म अहिले गएँ। त्यहाँ आमा आइन् भने चाहिँ कामसाम गर्नु पर्दैन रे भन्ने नि है।
मेरो छोराको लागि मैले पनि अलिअलि काम सघाउन पाएँ भने त्यसलाई सजिलो हुन्थ्यो कि।
कुरो त ठिकै हो, तर तिमीले गर्न सक्ने गर्न हुने काम पो के नै छ र?
म जस्तो काम भयो भने गर्छु हजुर।
ल ठिकै छ त्यसो भए। अहिले चाहिँ घाँस काटेर लिएर आइज, त्यसपछि चाहिँ अरू के काम दिने म सोचौँला।
हुन्छ हजुर।
ल आइज। ल घाँसको भारी छिट्टै पुर्याएर लिएर आउनु।
यिनीहरूले जति नै काम गरे पनि घरबारी निकाल्न सक्ने होइन।
त्यही त, फेरि यो रोगी छ, पिलन्धरे छ, कसरी काम गर्न सक्ने रहेछ हेरौँ न।
काम गर्दा गर्दा फेरि फ्याट्ट मरिहाल्यो भने त अप्ठ्यारो पर्ला फेरि।
के को अप्ठ्यारो पर्न नि, काम गर्न पनि दिनु छ, अप्ठ्यारो पर्छ भन्ने पनि हुन्छ र।
खोइ त त्यो प्रेमे डाका अहिलेसम्म आएन त।
मन्दिर जाँदा पनि बुटोलो बनाइदियो।
किन काकी? मैले तपाईँलाई छोएर नछोइकन पनि तपाईँ बिटुलो हुनुभयो।
तँलाई मेरा यी आँखाले देख्यो, आँखाले देखेपछि मस्तिष्कले सबै शरीरहरू फैलायो, अनि म बुटोलो भइन।
मन नपरेपछि हेप्न पाउने भएपछि जे भनेर हेप्दा पनि हुन्छ है। हुन्छ काकी, हेप्नुहोस्, हेप्दाखेरि तपाईँलाई आनन्द आउँछ भने हेप्नुहोस्।
हेपेको होइन, तेरो अनुहार देखेपछि साइड बिग्रेर भनेको हो।
ए काकी, तपाईँ किन यस्तो सोच्नुहुन्छ? तपाईँकै घरबाट जन्मेका सन्तान कति राम्रो सोच्छन्, तर तपाईँ त साँच्चै अबुझ हुनुहुन्छ।
हेर प्रेम, मेरा छोराछोरीले साथ दे भनेर धेरै दङ्ग नपर। तिमीहरू पनि बिस्तारै ठेगानमा आउँछन्, तर त चाहिँ सकेसम्म मेरो बाटोमा आउने होइन।
यी काकी पनि कहिल्यै नसुध्रिने भयो।
प्रेम, ए प्रेम,
दाइ त घरमा हुनुहुन्न। जङ्गे दाइ, तपाईँले यो के गर्नुभएको? हामीलाई छुँदा तपाईँ बिटुलो हुनुहुन्न?
बिटुलो भए नुहाएर चोखौँला नि। म मेरो शिकार यति सजिलै कहाँ हुन दिन्छु? गौरी, आज लु गौरी, भोलि त मेरै शिकार हुन्छेस्।
अब यता गाउँतिरको यसो अलिअलि जग्गा छ, त्यो बेचेर काठमाडौँतिर किन्ने सोचमा छु है। अब यसो गर न, तिमी आउनु अनि कुरा गरौँ ल। ल अहिले फोनमा राख्छु है। ल ल ल ल ल बाई।
नमस्कार। नमस्कार।
जा गएर दाउरा चिर।
हस्।
मान्छे कुन साइडले हिँडिरहेको हुन्छ, कहाँ हिँडिरहेको हुन्छ, जहिले टुक्रुक आइपुग्छ। यसको अनुहार हेरेपछि काम बन्ला र? बाबा, के यसलाई यहाँ काम गर्न राख्न जरुरी छ र?
अब त काम गर्दैनस्, म सक्दिनँ। कोही न कोही त चाहियो नि काम गर्ने मान्छे।
अनि यही चाहिँ किन घरमा यो आउँदा घरै डुङडुङ गनाए जस्तो लाग्छ?
गाउँमा काम गर्ने मान्छे कोही छैन, सबैका कोही न कोही विदेश गएका छन्। विदेश गएका छन्, पैसा कमाउँछन्, पैसा पठाउँछन्, अनि अर्काको घरमा कसले काम गर्छ? यिनीहरू त हाम्रो ऋण पनि लिएका छन्, फेरि खाना पनि धौधौ छ। हामीहरूले यसो उनीहरूले काम दिँदा उनीहरूको पेट भरिन्छ, हाम्रो काम बन्छ।
यसलाई त देख्यो कि रिस उठ्छ। मेरो त्यहाँ सानो काम छ, हिँडेँ म।
फेरि कहाँ जान लागिस्, कति हेर्छस् लखर लखर।
होइन, जान दिनुस् न, उसको घुम्ने डुल्ने रमाउने बेलै त यही हो। जा बाबु जा।
छोरालाई धेरै टाउकोमा नटेका, पछि यसले टाउकोमा नाच्दा अनि थाहा पाउँछिस्।
छोराछोरीलाई सुखमा राख्दा खुसी हुन्छन्, टाउकोमा टेक्दैनन्। हजुर पनि के कुरा गर्नुहुन्छ? ओए, त्यो दाउरा चिरिसकेपछि भकारो सोर है।
हस्।
विशाल, यो के गरेको? किन मेरो आँखा छोपेको?
हल्का रोमान्टिक हुन खोजेको नि।
मलाई त्यत्तिकै अरूले छोएको मन पर्दैन।
म अरू कहाँ हो र, तिम्रै मान्छे त हो नि।
के रे, तँ मेरो मान्छे रे? भाइटिका त मैले लगाएको छैन त तँलाई।
के भाइटिका भनेकी? म तिम्रो दाजुभाइ होइन, तिम्रो श्रीमान बन्ने मान्छे हुँ।
पागल भइस् कि क्या हो?
पागल होइन राधा, म तिमीलाई साँच्चीकै मन पराउँछु। यो मन पराउनुमा कुनै स्वार्थ छैन। म तिमीलाई मेरो घरको बुहारी बनाउन चाहन्छु।
बन्नु छैन मलाई तेरो घरको बुहारी। विशाल, मैले तँलाई कहिले पनि त्यो नजरले हेरिनँ। तँ यही गाउँको मान्छे, त्यही माथि मेरो दाइको साथी पनि। तर म तँलाई आफ्नो मान्छेको रूपमा स्वीकार्न सक्दिनँ।
नाटक नगर न, के स्वीकार्न सक्दिनँ भनेकी नि? म जति ह्यान्डसम अनि सबै कुरामा सम्पन्न केटा पाउँछौ तिमीले? हेर, तिमीलाई त म जसरी नै पाइहाल्छु, तर तिम्रै सहमतिमा होस् भन्ने चाहन्छु।
मबाट कहिले पनि सहमति हुँदैन। तँसँग बिहे गर्नु पर्यो भने नि बरु म मर्छु, तर तँसँग बिहे कदापि गर्दिनँ।
धेरै भाउ नखोज। तैँले जति नै भाउ खोजे पनि तेरो भाउभन्दा बढी पैसा तिरेर किन्न सक्ने क्षमता छ मसँग। सिधा मुखले भनेको मान, होइन भने मेरो खुट्टामा ढोगेर मलाई बिहे गर भन्ने अवस्था बनाउन सक्छु।
सकेको गर, तर यो जुनीमा नि राधा तेरो कहिले हुँदिन।
राधा, पछुताउँछस् त, नमजाले पछुताउँछस्।
गौरी, माया काकी, गौरी, किन दिउँसै ढोका लगाएर बसेर रहेछौ त?
यत्तिकै। अनि तपाईँ कताबाट आउनुभयो त हाम्रो घरमा?
घरैबाट आएको। अनि माया काकी चाहिँ खै त?
खै बिहानै काम खोजेर गर्छु भनेर जानुभएको।
अनि बिरामी मान्छेलाई किन जान दिएको त?
मैले भनेको के मान्नुहुन्थ्यो र? राकेश, तपाईँले किन मैले छोएको पानी खानुभएको?
तिमीले छोएको पानी खाँदा म मर्छु? ल, तिमीले छोएको पानी खाँदा म मरे भने त्यसपछि आफूलाई नराम्रो सोच्नु, नत्र भने पानी पानी नै हो, छोएर शुद्ध अशुद्ध केही पनि हुँदैन। तिमीले अरूले भनेको कुराले गर्दा अप्ठ्यारो माने कि होली, तर केही पनि अप्ठ्यारो नमान। म यो जातपात विभेद केही पनि मान्दिनँ, मान्नुहुन्न भन्ने मैले बुझेको छु।
सबैको सोच तपाईँको जस्तो कहाँ हुन्छ र? अरू त हामीलाई शुभ साइतमा हिँडेको बेलामा देख्यो भने पनि बिटुलो भयो भन्छन्, तर तपाईँले मैले छोएको पानी खानुभयो। तपाईँको सोच कति महान।
हेर, समाज बिस्तारै परिवर्तन हुँदैछ, बिस्तारै सबैले बुझ्छन् विभेद गर्नु हुँदैन भनेर। मान्छेले मान्छेलाई तल्लो जात माथिल्लो जात भनेर जुन विभेद गर्छन् त्यो एक दिन पक्कै हट्छ, अवश्य हट्छ।
कति छिटो किरा लागेछ यो गाउँ।
ललिता दिदी के गर्दै हुनुहुन्छ?
केही होइन बहिनी, यसो गाउँ हेरिरहेको के किरा लागेछ भने कति छिटो।
दिदी के हो तपाईँको छोराको पारा?
के गर्यो फेरि राकेशले?
उहाँ त्यो मायाको घरमा गएर अब के गरौँ, नभनौँ भनौँ भने आफूलाई खसर लाग्छ। अब देखाएको कुरा भन्न परेको भन्यो भने यिनीलाई रिस उठ्छ।
राकेश,
आमा, तपाईँ यहाँ
किन म यहाँ आएर तँलाई बाधा भयो?
के बाधा हुनु र आमा? तर तपाईँ यहाँ किन?
तेरो चर्ती कला हेर्न र देखे पनि। थुक्क तेरो बुद्धि, तँलाई मैले जे जे नगर भने त्यही त्यही नगरी भइन हैन?
आमा, के भो? मैले के मानिन र? यदि तपाईँले म यहाँ आएको गलत ठान्नुहुन्छ भने म गलत छैन। म यहाँ आउँदा मलाई राम्रो लाग्छ, खुसी मिल्छ, त्यही भएर म यहाँ आउँछु। खुसी हुनु गलत हो र आमा?
हेर राकेश, अब त ठुलो भइस, म तँलाई धेरै केही भन्दिनँ, तर दलितको लागि बढेको पाइला रोक, नत्र अनर्थ हुन्छ।
बढिसके आमा पाइला, अब रोक भनेर पनि रोकिन्न। म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु।
राकेश, त होसमा त छस्?
होसमै छु म। गौरी मेरो मनमुटुमा बस्छिन्। म उसलाई तपाईँको बुहारी बनाउन चाहन्छु।
असम्भव, यो तल्लो जातको केटी मेरो घरको बुहारी बन्न सक्दिन। ओए केटी, तैँले के जादु गरिस् मेरो छोरालाई?
आमा, मैले उसलाई माया गर्छु भन्ने कुरा उसलाई पनि थाहा छैन। गौरी, तिमीले मलाई के सोध्छौ भन्ने कुरा मलाई थाहा छैन, तर यदि तिमी मलाई साथ दिन्छौ भने म मेरो जीवनमा हाँसी हाँसी तिमीलाई स्वीकार गर्छु।
यसले त हुन्छ भनिहाल्छ नि, तर म जिउँदो हुँदासम्म तैँले यस्तो पाप गर्न पाउँदैनस्। यदि त यो पाप गर्न खोज्छस् भने पहिला तैँले मलाई मार्नुपर्छ।
किन अबुझ हुनुभएको आमा तपाईँ?
म नबुझ्ने होइन, तैँले चाहिँ यो समाज अनि मेरो कुरा नबुझेको हो।
आमा, गौरी पनि मान्छे, हामी पनि मान्छे, के फरक छ र उसमा र हामीमा?
मसँग धेरै बहस नगर, गराइड। तल्लो जाति भएर हामीसँग बराबर हुन नखोज।
ल प्रेम, यो सब काम सकाएर बारीमा गएर मैले भनेको काम गर्ने, फेरि यताउता जानु हुँदैन नि, हामी बजारसम्म गएर आउँछौँ।
आया, के गर्नुभएको? आया, किन हान्नुभएको?
तैँले साइत बिगार्नाले मैले मेरो मनमा बसेको कुरा पाइनँ। तँलाई साइत नबिगार भनेर कति भन्नु मैले?
मैले तपाईँको काम नबनोस् भनेर त भनेको थिइनँ नि।
अझै मुखमुखै लाग्छस्। तल्लो जात भएपछि आवाज पनि दबाएर राख्ने, बुझिस्?
तपाईँ जस्तो नयाँ पुस्ताको मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ?
म नयाँ पुस्ताको भएर तेरो जात बदलिन्छ? अझ मलाई पाठ पढाउँछस्?
बाबु, बाबु, के गर्नु भएको बाबु यस्तो?
तिम्रो छोरालाई सबक सिकाएको। अबदेखि यहाँ काम गर्न पठाउँदा राम्रोसँग सम्झाएर पठाउनु तिम्रो छोरालाई।
के गरेछु बाबु तैँले?
केही होइन आमा, काम गर्दा गर्दै बिग्रियो त्यही भएर। अनि तिमी चाहिँ किन काम गर्न निस्केकी नि? बिरामी मान्छे, काम त म गरिहाल्छु नि।
तँलाई मात्रै काम गर्न गाह्रो भयो भनेर अलिअलि सघाउन सक्छु कि भनेर निस्केकी नि।
बुढीमा थला परेपछि थाहा पाउँछु।
म थला पऱ्यो भने हेर्ने तँ छँदैछस् नि।
ल अब घरमा गएर आराम गर, मैले खाना पकाएकी होला, गएर खाऊ।
तैँले खाइस् त?
मैले त अघि नै खाइसकेँ, दाल भात तरकारी अचार, अझ घिउ पनि हालेर दिनुभएको थियो। मलाई मात्र दिनुभयो, तिम्रो लागि राख्दिन मिलेन। ल अब तिमी घरमा गएर खाऊ है, म यहाँ कति काम छ, म काम गर्छु।
ल।
ल।
भयो, त्यसलाई खाना दिनु पर्दैन। धेरै खाएर मात लागेको छ यसलाई। भोकभोकै काम गर्छ अनि थाहा पाउँछ।
त्यो केटीलाई यो घरमा भित्राउँछु भन्ने तेरो त्यत्रो हिम्मत? के सोचेर त्यो केटीलाई यो घरमा भित्राउने भनेको? तेरो अलिकति पनि दिमाग छैन कि तेरो दिमागमा गोबर भरेको छ? एउटा दलित केटी बिहे गर्छु भनेको गाउँ समाजले थाहा पायो भने के भन्छ?
अनि मैले बिहे गरेपछि गाउँ समाजले पालिदिनु पर्छ र? उनीहरूले थाहा पाएर के हुन्छ? मैले माया गरेँ गौरीलाई, उसैलाई आफ्नो बनाउन चाहे, के गलत गरेँ मैले? तपाईँ समाजले के भन्छ भनेर आफ्नो छोराको खुसी खोज्न चाहनुहुन्छ?
यही समाजमा बाँच्नुपर्छ, यही समाजमा मर्नुपर्छ। समाज भनेको जिउँदाका जन्ती मर्दाको मलामी हो। यदि दलितसँग सम्बन्ध जोडियो भने समाजले बहिष्कार गर्छ, अनि के हुन्छ भन त?
कस्तो हो यो समाज, मान्छेले मान्छेसँग बिहे गर्दा बहिष्कार गर्ने। गौरी पनि मान्छे हो, म पनि मान्छे हो, हामी दुईजना एकअर्कामा खुसी छौँ। हामीले बिहे गर्दा समाजको टाउको दुख्नुपर्छ जस्तो लाग्दैन मलाई।
हेर, त जे भन जे गर, तर त्यो केटी यो घरमा बुहारी बनेर आउन सक्दिन। यदि त्यसलाई भित्राउने सोचिस् भने मात्र। पहिला मलाई विष किनेर ल्याइदे, म विष खान्छु अनि मेरो लास माथिबाट त्यसलाई भित्र।
दाइ, तेरो साथमा म छु। तैँले जे सोचिस् नि समाज परिवर्तनको लागि सोचिस्। अरूले साथ नदिए पनि म तँलाई साथ दिन्छु।
आमा के गरी पनि मान्नुहुन्न, के गर्ने होला?
दाइ, समाज परिवर्तन गर्नु छ भने पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ।
हेर राकेश, अब त ठुलो भइस्, म तँलाई धेरै केही भन्दिनँ, तर दलितको लागि बढेको पाइला रोक, नत्र अनर्थ हुन्छ।
बढिसके आमा पाइला, अब रोक भनेर पनि रोकिन्न। म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु।
राकेश, त होसमा त छस्, यसले त हुन्छ भनिहाल्छु नि, तर म जिउँदो हुँदासम्म तैँले यस्तो पाप गर्न पाउँदैनस्। यदि त यो पाप गर्न खोज्छस् भने पहिला तैँले मलाई मार्नुपर्छ। तल्लो जाति भएर हामीसँग बराबर हुन नखोज।
म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु। म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु। म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु।
गौरी, के सोचेर बसेकी?
आमा, दलित भएर जन्मेपछि आफ्नो खुसी, इच्छा, चाहना सबै मार्नुपर्छ हो।
फेरि तँलाई कसले के भनेर यस्तो कुरा गरेकी?
कसैले केही भनेर होइन आमा, मात्र मनमा लागेको कुरा गरेकी।
भयो छोरी, यस्तो कुरा सोच्यो भने खुसी कहिले नै आउँदैन। भाग्यमा भएको कुरा टारेर टर्दैन क्यारे।
हुन त हो आमा, तर भाग्य भनेको आफूले लेख्ने हो रे नि।
भाग्य लेख्ने कलम भइदिएको भए सायद म पनि भाग्य लेख्थेँ होला। जुन भाग्यमा सबैभन्दा पहिला जात लेख्थेँ होला, ठुलो जात। जातकै कारण जन्मेदेखि अहिलेसम्म ठुलो वज्रपात सहेकी छु। जातकै कारण तिमीहरूको बाउबाट म टाढा हुनु पर्यो। जातकै कारण अपमान, बदनाम, सर्वस्व गुमाउनु पर्यो। जात केही होइन भनेर मेरो मनसँग खेलियो। जातकै कारण जोडिएका सबै नाता तोडिए। भाग्य लेख्न मिल्ने भए नि सबैभन्दा पहिला जात बदल्थे, ताकि जातकै कारण मेरा सन्तानहरू मर्दै बाँच्दै गरेको हेर्न पर्दैन थियो।